सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ नागपञ्चमी मनाइएको सम्बन्धी प्रसङ्गबाट। हिन्दू धर्म परम्परा अनुसार प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी आज नागको पूजा अर्चना गरी नागपञ्चमी मनाइएको छ। घरको मूल ढोकामा नागको तस्बिर सहित नागका अष्टकुल अर्थात् अन्नत, बासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख नागको आजैका दिन पूजा आराधना गरिन्छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प, बिच्छी लगायतको जीवले दुःख नदिनुको साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। यस दिन बिहानै उठी स्नान गरी दीप कलश गणेश गरी गोबरको नाग बनाई पूजा अर्चना गरिन्छ। आजको दिन विभिन्न नागको वासस्थान भएका स्थानहरू पोखरी, पानी भएको कुवा, इनारमा गएर पूजा गर्ने चलन छ। नागको पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकोले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। बारह पुराणमा उल्लेख भए अनुसार श्रावण शुक्ल पञ्चमीमा नाग राजसँग ब्रह्माको संवाद भएकोले पनि आजको दिनमा नाग पूजा गर्ने गरिन्छ। नागलाई विष्णु र शिवको प्रतीकका रूपमा मान्ने प्रचलन वैदिक सनातन कालदेखि नै चल्दै आएको छ। भगवान शिवले नागको माला लगाउने र भगवान विष्णु जलमाथि शेष नागको शैयामा फनाको छाता ओढी शयन गर्ने भएकोले दुवै भगवानलाई नागको रूपमा मान्ने गरिएको हो। आज काठमाडौँको नाग पोखरी, दौदह, भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह, कुण्ड र नागस्थानमा विशेष रूपमा पूजा आजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार प्रसाद चढाउने गरिन्छ। जनकपुरमा स्नातक तहको परीक्षाको केन्द्र सरकारी क्याम्पस रामस्वरूप रामसागरबाट निजी क्याम्पसमा परिवर्तन गरेपछि विद्यार्थीहरूले नाराबाजी गरेका छन्। परीक्षार्थीलाई जानकारी नगराई एकाएक बीबीएस तहको दोस्रो वर्षको परीक्षा केन्द्र राराब क्याम्पसमा राखिए पनि क्याम्पसमा व्यवस्थापन नहुने भन्दै परीक्षा केन्द्र निजी क्याम्पसमा सारेपछि परीक्षा दिन आएका विद्यार्थीहरूले क्याम्पस प्रशासन विरुद्ध चर्को नाराबाजी गर्दै तोडफोड गरेका छन्। विद्यार्थीहरू क्याम्पसमा चर्को नाराबाजी र तोडफोड गर्न थालेपछि प्रहरी र परीक्षार्थीबीच तनाव सिर्जना भएको थियो। परीक्षार्थीहरूको गरेको प्रदर्शनका क्रममा प्रहरीसँग झडप समेत भएको छ। बिना सूचना परीक्षा केन्द्र सारेको भन्दै आन्दोलनमा उत्रेका 5 जना परीक्षार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले नागेन्द्र कर्ण, रोशन प्रधान, सुभाष यादव लगायत नाम नखुल्न सकेको 2 जना सहित 5 जनालाई पक्राउ गरेको विद्यार्थी नेता आशुतोष झाले जानकारी दिएका छन्। यता रामस्वरूप रामसागर बहुमुखी क्याम्पसका निमित्त प्रमुख वीरेन्द्र यादवले क्याम्पसमा परीक्षाको लागि 500 विद्यार्थी राख्ने क्षमता मात्र रहेको छ, तर यहाँ 1200 विद्यार्थीहरूको लागि प्राविधिक त्रुटिका कारण केन्द्र राखिएकोले अन्य क्याम्पसमा परीक्षा केन्द्र सार्नुको विकल्प नरहेको बताएका छन्। राराब क्याम्पसमा धनुषा, महोत्तरी र सर्लाहीका परीक्षा केन्द्र राखिँदै आएको छ, तर यसपटक महोत्तरी र धनुषाको निजी क्याम्पसहरूको समेत परीक्षा केन्द्र राखिएकोले समस्या भएको अन्य क्याम्पसमा परीक्षा केन्द्र राखिएको बताएका छन्। सूचना संचार तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले विकास जनसङ्ख्याको आधारमा नभएर आवश्यकताको आधारमा हुनुपर्ने बताउनु भएको छ। उहाँले अहिलेको आवश्यकता एक अर्कामाथि आरोप लगाउनुको साटो सहकार्य मार्फत विकासलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। जनकपुरको सङ्कटमोचन देवशरण रामरति माध्यमिक विद्यालयलाई प्रदेश नम्बर 2 को सूचना प्रविधि मैत्री विद्यालय समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बास्कोटाले राजमार्ग दक्षिणमा विकास किन हुँदैन भन्ने सोच्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले विकासमा हुने गरिएको राजनीतिको कारणले राजमार्ग दक्षिणतिरको विकासमा कमी आएको बताउनुभयो। उहाँले मुद्दालाई जीवन्त राखेर राजनीति गर्नुको साटो समस्यालाई पहिचान गरेर समाधान गर्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। सबैले आआफ्नो स्तरबाट जनताको बीचमा गरेको बाचा पूरा गरेको खण्डमा विकास समेत पूरा गरेको खण्डमा विकास हुने समेत प्रश्न पार्नुभयो।
उहाँहरू चुनाव जितेको त्यही गर्नु पर्यो। प्रदेश सरकार के गर्ने भनेर चुनाव जितेको त्यही गर्नु पर्यो। सङ्घीय सरकार के गर्ने भनेर चुनाव जितेको त्यही गर्नु पर्यो। यति गरे त सबै जनता सुखी, सिँगै देश खुसी। यहाँभन्दा अरू के चाहियो? हामी हरेकले कबुल गरेका छौँ नि, बाचा बन्धन होइन कि बेलुका यहाँ आरती हुन्छ नि, त्यहाँ गएरै कसम खानुपर्ने हो कि जनतासित खाएको कसम पनि त्यहाँ खाएको कसम बराबर मान्नुपर्ने हो? र हामीले भ्रष्टाचार विरुद्ध लड्नुपर्छ। मलाई सोध्न मन लाग्छ, ठुलो कुरा केही पनि गर्दिनँ म। यहाँदेखि हाइवेदेखि दक्षिणसम्म जाने बाटोमा टेन्डर चाहिँ किन लाग्दैन? टेन्डर लागे पनि काम किन हुँदैन? पैसा भएन कि टेन्डर लाग्यो? प्रश्न छुट्याइदिनुपर्छ। टेन्डर किन लाग्दैन? काम किन हुँदैन? तुइन चढेर यहाँ स्कुल जानु पर्दैन। ठिक छ, जस्ताको छानामुनि बसेर पढ्न यहाँ गाह्रो छ। पहाडमा स्याउलाको छानामा मुनि बसेर पढ्न सकिन्छ, यहाँ जस्ताको छानामुनि बसेर पढ्न सकिन्न। यो भिन्नता हामीले थाहा पाउनुपर्छ। यहाँ गर्मी छ, त्यहाँ चिसो छ। खोला तर्दा यहाँ त्यहाँ विद्यार्थी स्कुल जाँदा विद्यार्थी फर्केर नआउने खतरा हुन्छ। यहाँ त्यो खतरा कम छ, यहाँ साँपले टोक्ने खतरा हो। त्यसैले हाम्रा नानी बाबुहरूको सुरक्षा पनि हामीले गर्नु पर्यो। यति ठुलो विद्यालय रहेछ, मलाई खुसी यस कारण लाग्यो कि ठिक ठाउँमा ठिक छनौट भएछ। यो देशको सङ्कल्प हो, राष्ट्रिय आवश्यकता हो, आकाङ्क्षा हो। हामी सबै साथमा हिँड्ने कि सरापेर मात्रै गर्दैछौँ यो। अर्थात् अब तपाईँको खेत कति छ भनेर तपाईँ धनी कि गरिब नापिँदैन, आउँदो पुस्ता त्यस्तो हुनेछ।
मन्त्री बास्कोटाले विकासको लागि आउने गरिएको बजेट कुनै व्यक्तिको नभएर जनताको पैसा रहेको र जनताको हितमा खर्च गर्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले विगतमा कुन सरकारले के गर्यो के गरेन त्यो सोच्नुको साटो जनताले गणतन्त्र ल्याएको र गणतन्त्र जनताको व्यवस्था रहेको र सोही अनुसार काम गर्नुपर्ने बताउनुभयो। गणतन्त्र भनेको शोषण रहित समाज र न्यायपूर्ण समाज रहेको बताउँदै मिथिला सभ्यता निकै पुरानो सभ्यता रहेको बताउँदै यसको विकास गरेर सामाजिक सद्भावको रूपमा अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको जिकिर गर्नुभयो।
मेरो प्रश्न तपाईँ, बाजुरा जिल्लाभन्दा धनुषा जिल्ला गरिब हो? मेरो प्रश्न बिल्कुल होइन, अनेक कारणले होइन। तर शिक्षाको स्तर बाजुराभन्दा धनुषामा तल किन पर्न गयो? को जिम्मेवार छ? शिक्षा तल पर्नुको पछाडि सरकार जिम्मेवार होला, अभिभावक जिम्मेवार होलान् र स्थानीय हामी जो छौँ ती जिम्मेवार होला। अब यो विषय रहेन कि कुन सरकारले के गर्यो, यो छोडिदिनुहोस्। हामी सबैले लिएर आएको गणतन्त्र हो र गणतन्त्र जनताको व्यवस्था हो, शोषण रहित समाज हो, न्यायपूर्ण समाज हो, सामाजिक सद्भावयुक्त समाज हो। मलाई यो पनि थाहा छ, गार्गी कहाँका थिए? गार्गी कहाँका? विद्यापति कहाँका हुन्? यहाँ एउटा संस्कृत विद्यालय छ, पहाडबाट पनि यहाँ पढ्न आउनु गर्व मान्थे र मेरो गाउँका पनि मानिसहरू आएका। याज्ञवल्क्य संस्कृत विद्यालय। यो संस्कृतिको केन्द्र मैथिली सभ्यताको केन्द्र, सीताको जन्मभूमि, गोपाल वंशको पनि कुरा, यो सभ्यतामाथि दिल्लीले आक्रमण गर्दा, सिमरौनगढमाथि आक्रमण गर्दा यहाँको त्यतिखेरको शासक कहाँ जानुभएको थियो? पहाडमा गएको र काठमाडौँका पनि कैयौँ मठ मन्दिरहरूमा आज पनि त्यतिखेरका कुराहरू छन् र मैथिली भाषाका, संस्कृतिका, सभ्यताका पुराना कोरिएका कुराहरू काठमाडौँमा छन्।
मन्त्री बास्कोटाले विकासको लागि विकास अहिलेको खाँचो रहेको बताउँदै समाजमा देखिएका गरिबीलाई समाप्त पार्नको लागि सबै तहका सरकार बीच समन्वय र सहकार्यको आवश्यकतामा जोड दिनुभयो। उहाँले प्रविधियुक्त समाजले मात्र प्रगति गर्ने भएकोले यसतर्फ सरकारको ध्यान जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। बास्कोटाले सामाजिक न्यायको लागि अहिले प्रमुख चुनौतीको रूपमा गरिबी आएको चर्चा गर्दै गरिबी हटाउनको लागि सबैले आफ्नो तहबाट विकास गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै बास्कोटाले विद्यालयलाई स्मार्ट विद्यालय घोषणा गरे जस्तै सातवटै प्रदेश र देशभरका 1030 विद्यालयलाई सूचना प्रविधि मैत्री विद्यालयको रूपमा विकास गर्न सरकार लागेको बताउनुभयो। मिथिला सभ्यताको केन्द्र जनकपुरको आफ्नै मैथिली संस्कृति रहेको जानकारी दिँदै मन्त्री बास्कोटाले बाजुरा भन्दा धनुषाको शिक्षा कमजोर भएको बताउनुभयो। उहाँले प्रश्न गर्दै भन्नुभयो, अब तिनै तहको दायित्व भनेको शिक्षा स्तर कसरी राम्रो बनाउने हो। कुनै बेला ज्ञानभूमिको रूपमा परिचित यस मिथिला केन्द्र जनकपुरमा संस्कृत भाषालाई पढाइ पढ्न आफ्नो गाउँ पहाडबाट पनि मान्छेहरू आउने गरेको सम्झँदै उहाँले यस स्थानमा शिक्षाको स्तर खराब हुनुमा कसकसको दोष छ, त्यस्तै सबै मिलेर शिक्षा अवस्था राम्रो बनाउनु पर्छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा पूर्व मेयर बजरंग प्रसाद शाहको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै मन्त्री बास्कोटाले चुनावको बेला स्थानीय प्रदेश र संघले के कसम खाएर चुनाव जित्यो त्यो मात्र पूरा गरेर धेरै समस्याको समाधान हुन सक्छ भन्नुभयो। तराई मधेसमा दाइजो र बोक्सीको समस्या पनि थुप्रै सुनिँदै आएको बताउँदै उहाँले मैथिली संस्कृतिमा दाइजोको समस्या हुनु नराम्रो संकेत रहेको बताउनुभयो। कार्यक्रममा प्रदेश सभा सदस्य परमेश्वर शाह, जनकपुर उपमहानगरपालिकाकी उपमेयर रीता कुमारी मिश्र, जिल्ला समन्वय समिति धनुषाका प्रमुख रामदेव बनरैत यादव, उपप्रमुख दीपक झा, धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी शरद पोखरेल, जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख शेखर खनाल, स्थानीय गणेश शाह विद्यालयका शिक्षक शिक्षिका र विद्यार्थीहरूको उल्लेख उपस्थिति रहेको थियो। मन्त्री बास्कोटाले जनकपुरबाट सञ्चालन हुने कलर्स एफएमको समेत समुद्घाटन गर्नुभएको थियो। करिब एक महिनादेखि प्रदेश नम्बर 2 को मुख्यमन्त्री कार्यालय अगाडि धरना दिँदै आएका अस्थायी शिक्षक र प्रदेश सरकार बीच सहमति भएको छ। सहमतिपछि धरना स्थगित गरिएको शिक्षक संघर्ष समितिले जनाएको छ। संघर्ष समितिले प्रदेश सरकार र अस्थायी शिक्षक बीच भएको सहमति अनुसार आन्दोलन स्थगित गरिएको र यसको स्वरूप परिवर्तन गरिने जानकारी दिएको छ। प्रदेश नम्बर 2 का आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र कुमार यादव र सामाजिक विकास मन्त्री नवल किशोर शाह धरना स्थलमा पुगेर सहमतिलाई पालन गर्ने प्रदेश सरकार प्रतिबद्ध रहेको तथा अस्थायी शिक्षकहरूलाई धरना तोड्न आग्रह गरेपछि उनीहरू धरना स्थगित गरेका थिए। संघर्ष समितिका संयोजक धर्मेन्द्र कुमार यादवले आफ्नो कार्यक्रम स्थगित गरिएको र आन्दोलनको स्वरूप परिवर्तन गरिएको जानकारी दिनुभयो।
ये हम सब 32 दिन से एहि धरना में बैसल छी। 19 गते के अपने के असार 19 गते के रैली रहे निकलल, तकर बाद में निरंतर हम सब धरना। ओहि धरना के दरमियान में मुख्यमंत्री जी अपनो बहुते मंत्री जी, सभासद जी, विभिन्न पार्टी के सचेतक जी सब आके प्रतिबद्धता और एक वार्ता जनेलखिन। एक क्रम जारिए रहले। तब अपने सबके समाचार के माध्यम से लिखना ही छी। एहिठाम एक दिन अपने के सड़क जाम सेहो भेलै 1 घंटा के लागि। मुख्यमंत्री कार्यालय के आगे में तालाबंदी के कार्यक्रम सेहो रहे। ई विभिन्न होइत गेलै। समय में अपने के लेट जे लगलै, जे विभिन्न बारिश भऽ गेलै तऽ मुख्यमंत्री जी प्रतिबद्धता जनेलखिन, ताहिसँ लेट भऽ गेलै।
एहि बीचमे अपने के 17 गते कानून मंत्री के तरफ से एक आधिकारिक पत्र रहलै। पत्र आलाके बाद हमरा सबके वार्तामे बोलेलखिन। वार्तामे गेलाके बादमे हमरा सबके मांग जे रहै से मांग पूरे रखलियै, सब साथी अपना हिसाबसँ ब्रीफिंग केलियै। तकर बादमे मंत्री जी पूरे सकारात्मक भऽ गेलाके बादमे हमरा सबके साथ समझौता केलकै कि कानून से विभिन्न जगह बाझल छै, तैयो एकटा आधार है अपने के मुख्य न्यायाधिवक्ता कहलकै जे प्रदेश नंबर 2 में एकटा प्रदेश परिषद होइ छै, मुख्यमंत्री के संयोजक में जे सब पालिका के अध्यक्ष ओकर सदस्य होइ है, वही से अगर निर्णय कऽ दी तऽ कानून संगत है, कतहु कोनो कानून बाधऽवला बात नहि। तऽ वही के टेक के हमरा सबके साथ समझौता भेलै। मंत्री जी बहुत जल्दी उनका सबके बैठक बोलेथिन आ बैठक बोला के निर्णय कऽ के 1 महीना के समय लेलखिन। अपना सबके सब सम्मानजनक रूपमे जेहने छलै तेहने अवस्थामे अपने सबके विद्यालयमे फर्कायल जे हुनकर प्रतिबद्धता छलै। आ ओही प्रतिबद्धताके हमरा सब अपनामे छलफल कऽ रहल छियै आ देखै छियै कते दिन तक केना की है, तकर बादमे।
सरकारले आफूहरूको समस्यालाई समाधान गर्नको लागि वचन दिएको र आफूहरूले सरकारको आश्वासनपछि आन्दोलन स्थगित गरेको जानकारी दिनुभयो। जनकपुरमा रहेको आन्तरिक राजस्व कार्यालय अन्यत्र सार्न चलखेल सुरु भएको छ। सरकारले जनकपुरबाट राजस्व कार्यालय अन्यत्र सार्न चलखेल सुरु गरेको भन्दै जनकपुर उद्योग वाणिज्य संघले विरोध जनाएको छ। राजस्व कार्यालय सार्न कदम अविलम्ब रोक्न वाणिज्य संघले माग गरेको छ। यसअघि महोत्तरीको बर्दिवासमा राजस्व कार्यालयको सेवा केन्द्र सञ्चालनमा ल्याइए पनि अहिले आएर आन्तरिक राजस्व कार्यालय झैँ समान अधिकार दिने तयारी गरिएको भन्दै वाणिज्य संघले विरोध गरेको हो। जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष ललित कुमार शाह नेतृत्वको टोलीले आन्तरिक राजस्व कार्यालय प्रमुखलाई ज्ञापन पत्र बुझाउँदै कार्यालय सार्न निर्णय यथाशीघ्र फिर्ता लिन आग्रह गरेको छ। प्रदेशको राजधानीबाट आन्तरिक राजस्व कार्यालय अन्यत्र सार्ने निर्णय फिर्ता नलिए आफूहरू सशक्त विरोधमा उत्रिन बाध्य हुने ज्ञापन पत्रमा चेतावनी दिएको छ। जनकपुर स्थित कार्यालयले धनुषा, महोत्तरी, सर्लाही र सिन्धुली जिल्लामा 40 करोड भन्दा मुनिका व्यापार व्यवसायीलाई समेत सेवा दिँदै आएको छ। विगत केही वर्ष अघि कर चुक्ता, खाता प्रमाणित जस्ता कार्यहरूका लागि कार्यालयले महोत्तरीको बर्दिवासमा सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। तर अहिले आएर महोत्तरी, सर्लाही, सिन्धुली र धनुषाको मिथिला नगरपालिकालाई समेत गाभेर बर्दिवासमा समान अधिकार प्रदान गरेर कार्यालय सार्न लागि वाणिज्य संघको दावी छ। आन्तरिक राजस्व कार्यालय जनकपुर मार्फत प्रधानमन्त्री कार्यालयलाई बुझाइएको ज्ञापन पत्रमा कार्यालय सार्ने निर्णय तात्काल नरोकिए व्यवसायीहरूलाई आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको छ। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले नागरिकता खारिज गर्ने सरकारको निर्णय सार्वजनिक गर्दा सरकारका प्रवक्ता गोकुल बास्कोटाले भ्रम सिर्जना गर्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुखसँग विशेष समय लिँदै महतोले नागरिकता खारिज गर्ने निर्णय सार्वजनिक गर्दा नाम मात्र भन्दा आफ्नो नामसँग मिल्ने गएको र यसले भ्रम सिर्जना भएको तथा यसकारण आफ्नो मानहानि भएको बताउनुभयो। नाम सार्वजनिक गर्दा ठेगाना नभनी नाम मात्र भनेको जसकारण भ्रम सिर्जना भएको उहाँको भनाइ छ। महतोले कसैको नाम मात्र भन्दा मानहानि हुने भएकोले पुरै ठेगाना खुलाएर नाम सार्वजनिक गर्न माग गर्नुभयो।
यति गरेर के गर्न खोज्या हो सरकारले? चौतर्फी रूपमा सफल भइरहेको सरकारले यो चाहिँ खोखला राष्ट्रवाद, राजेन्द्र महतोको राष्ट्रियतामाथि प्रश्न उठाउँदै यस्ता चाहिँ कुरा चाहिँ भ्रम छर्ने काम यो के गरेको हो? यो चाहिँ सरकारको नियतमाथि नै प्रश्न उठेको छ। होइन भने सरकारले यस्तो संवेदनशील विषय सार्वजनिक गर्दाखेरि, देश र दुनियाँलाई जानकारी गराउँदाखेरि कुन व्यक्ति राजेन्द्र महतो नामको व्यक्ति त हजारौँ मान्छे छ यो देशमा भनेपछि कुन व्यक्तिमाथि सरकारले के भन्यो त्यो प्रश्न रूपमा सरकारले भन्नुपर्ने थियो, त्यो भएन। यो पछि जब सरकार सञ्चार माध्यम व्यापक आइसकेपछि गृह मन्त्रालयको कुन कुन मान्छेले भन्छ होइन त्यो राजपाको नेता राजेन्द्र महतो त होइन, अरे त्यो समयमा भन्नु पर्थ्यो नि त। भ्रम चाहिँ छरेर चाहिँ यो मानहानि यस्ता गलत चाहिँ प्रचार प्रसार राज्यको तर्फबाट गराएर यो के हो यो? त्यसैले यो भएन। यो चाहिँ भोलि चाहिँ के अरे कृष्णबहादुर महाराज चाहिँ के अरे महाडकैत र ऊ आजीवन कारावास भयो भनेर समाचार आएकोमा त्यो चाहिँ समाचार चाहिँ सभामुख कृष्णबहादुर महरा महाडकैत र आजीवन कारावास भनेर समाचार आयो भने के हुन्छ त्यो?
सम्बोधनका क्रममा महतोले कृष्णबहादुर महरा र पुष्पकमल दाहालको नाम लिँदै उदाहरण दिएपछि नेकपा सांसदहरूले आपत्ति जनाएका महतोको भाषाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै उक्त शब्द रेकर्डबाट हटाउन निर्देशन आपत्ति जनाए।
कृष्णबहादुर
नेकपाका सांसदहरूले आपत्ति जनाएपछि सभामुखले महतोको भाषाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै उक्त शब्द रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। यसअघि मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दा सरकारका प्रवक्ता बास्कोटाले राजेन्द्र महतो सहितका व्यक्तिहरूको नागरिकता खारिज गर्ने निर्णय गरेको बताउनु भएको थियो। संसदलाई प्रभावकारी बनाउनको लागि 7 सदस्यीय अध्ययन तथा सुझाव संसदीय विशेष समिति गठन भएपछि प्रतिनिधि सभाको अवरोध हटेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकले आगामी दिनमा संसदमा गतिरोध उत्पन्न हुन नदिन संविधान, संसदीय नियमावली र स्थापित परम्परा अनुसार आवश्यक अध्ययन गरी सुझाव दिन 7 सदस्यीय विशेष समिति गठन गरेको हो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम अध्ययन तथा सुझाव संसदीय विशेष समिति गठन गरिएको सभामुख कृष्णबहादुर महराले जानकारी दिनुभयो। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङको संयोजकत्वमा गठित समितिमा उमाशंकर अर्गरिया, देव गुरुङ, पुष्पा भूषाल, डाक्टर मिनेन्द्र रिजाल, लक्ष्मणलाल कर्ण, बिन्दा पाण्डे रहनुभएको छ। समितिलाई 30 दिनको समय दिएको सभामुख महराले जानकारी दिनुभयो। उहाँले सभामुखको निर्देशनमा रहेर समितिले कार्यविधि तय गर्न सक्ने र अन्य व्यक्तिको सहयोग लिन सक्ने जानकारी पनि दिनुभयो।
भएको मितिले 30 दिनको लागि हुनेछ। मान्य सदस्यहरू, अब म उक्त प्रस्ताव, उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्।
यसअघि बैठकमा कांग्रेस सांसद पुष्पा भूषालले सदनको गतिरोधलाई अन्त गर्दै आफूहरूले उठाएको मागलाई सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सदनलाई प्रभावकारी बनाउन सभामुखले आवश्यक भूमिका खेल्ने धारणा राख्नुभयो। उहाँले कांग्रेस कुनै पनि हत्या हिंसाको पक्षमा नरहेको प्रश्न पार्नुभयो। त्यस्तै बैठकमा राजपा सांसद राजकिशोर यादवले जनताको जनसरोकार भएको विषयहरूलाई मात्र आफूहरूले सदनमा उठाएको बताउनुभयो। उहाँले जनप्रतिनिधिले उठाएको विषयलाई सभामुखले सरकार समक्ष पुर्याउन भूमिका निर्वाह गर्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै बैठकमा नेकपा सांसद देवप्रसाद गुरुङले प्रतिपक्षी दलहरू उठाएको विषयलाई संवाद र सहकार्यबाट समाधान खोज्ने प्रयास हुने बताउनुभयो।
लागि नेपाली कांग्रेस हमेसा आफ्नो दृष्टिकोणलाई अगाडि सारेकै छ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। सभामुख महोदय, यहाँ केही समय अगाडिदेखि प्रमुख प्रतिपक्षी दलले सर्लाहीमा घटेका तीनवटा घटनालाई मानवाधिकारसँग आबद्ध गरायो, यसलाई जनसरोकारको विषयवस्तुसँग आबद्ध गरायो। जनताको शान्ति सुरक्षाप्रति सरकार र राज्य गम्भीर हुनुपर्दछ। संसदमा यो विषयवस्तु बहसको विषयवस्तु बन्नुपर्दछ र संसदले यी शान्ति सुरक्षाका विषयवस्तुलाई, यी भ्रष्टाचार मुक्त समाजका विषयवस्तुलाई, मानव अधिकारका विषयवस्तुलाई, लोकतन्त्रका आधारभूत यी मूल्य मान्यतालाई संसद मार्फत, सम्माननीय सभामुख मार्फत राज्यको ध्यान आकर्षण गम्भीर ढङ्गबाट हुनुपर्दछ भनेर सदनलाई भरपूर्ण मात्रामा प्रमुख प्रतिपक्षी दलले यसलाई सदुपयोग गर्न चाहेको छ।
निर्देशन दिने मलाई लाग्छ हामीले केही दिनदेखि हाम्रा कुराहरू सुनवाई नहुँदा र जुन प्रकारले हामी यो सदनलाई अवरोध गरेका थियौँ त्यो वास्तवमा जनसरोकारका विषय थिए। त्यो खालि राष्ट्रिय जनता पार्टी या नेपाली काङ्ग्रेससँग सम्बन्धित विषय मात्र थिएन, यो सम्पूर्ण नेपाल र नेपाली जनताको जनसरोकारको विषय, यो स्टेटको क्रेडिबिलिटीसँग जोडिएको विषय, यो व्यवस्थाको विश्वसनीयतासँग जोडिएको विषय हो। सम्माननीय सभामुख महोदय, हामीले मूलत दुईटा घटनालाई लिएर संसदलाई अवरुद्ध गर्ने, केही दिनदेखि संसदलाई अवरुद्ध गर्ने काम गर्दै आएका थियौँ।
छलफल हुँदै आउने क्रममा लाल आयोगको सन्दर्भमा पनि, लाल आयोगको सन्दर्भमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार भएको बेलामा लाल आयोग गठन भयो, प्रतिवेदन पेश भयो, तर त्यो बेलाको सरकारले तत्कालै सार्वजनिक गर्ने विषयमा सायद हुन सकेन। तैपनि अहिले ढिलै भएको भए तापनि लाल आयोगको बारेमा सार्वजनिक गर्ने कुरामा सरकार सकारात्मक छ, अनुकूल समयमा उपयुक्त समयमा सार्वजनिक गर्छौँ भनेर सरकारले भनिरहेको छ। यही विषयमा मात्रै सायद सदन अवरुद्ध गर्नुपर्ने जरुरी छैन भन्ने खालको हामी आग्रह गर्दै आइरहेको अवस्था छ र यो कुरा पनि समयक्रममा चाहिँ छिटै नै चाहिँ सायद चाहिँ सरकारले सार्वजनिक गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। सम्माननीय सभामुखज्यूले एक प्रकारले रुलिङ पनि गरिसक्नु भएको अवस्था छ, सरकारले पनि उपयुक्त समयमा जारी गर्छौँ भनेर भनिरहेको अवस्था छ।
सर्लाहीमा असार पहिलो साता नेकपा माओवादी विप्लव समूहका कुमार पौडेलको प्रहरी भिडन्तमा मारिएको भन्ने सरकार दाबीप्रति असहमति जनाउँदै काङ्ग्रेस र राजपा संसदीय छानबिन समिति गठनको माग गर्दै 3 सातादेखि सदन अवरुद्ध गर्दै आएका थिए। नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले संसदलाई थप प्रभावकारी बनाउन अध्ययन तथा सुझाव संसदीय विशेष समिति बनाएको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै समिति संयोजक समेत रहनुभएका नेमाङले संसदीय काम कारबाहीमा अवरोध नहुनको लागि समिति गठन भएर निकै राम्रो काम भएको पनि बताउनुभयो। उहाँले संसदमा देखिएको जटिलता वार्ता र संवादबाट समाधान गर्ने प्रयास हुने जिकिर गर्नुभयो। त्यस्तै काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खानले दलहरू बीचका संवादबाट नै संसदमा देखिएको अवरोध हटेको बताउनुभयो। उहाँले मानवाधिकारको हननको विषयलाई आफूहरूले उठाएको भन्दै जनताको जनसरोकारको विषयलाई सहमतिबाटै अघि बढाउने बताउनुभयो। संसदको कामलाई झन प्रभावकारी बनाउनको लागि समिति गठन गरिएको उहाँको भनाइ छ। त्यस्तै राजपा नेता राजेन्द्र महतोले लामो समयसम्म सदन अवरुद्ध गर्नु उचित नभएको कारण नै सहमतिमा गएर निकास निकाल्न सफल भएको जिकिर गर्नुभयो।
जनताको त्यो थलो वार्ता र संवादको थलो हुनुपर्छ। प्रतिनिधि सभा अर्थात् संसद अवरुद्ध हुने होइन, सदा सर्वदा क्रियाशील रहेर वार्ता र संवाद मार्फत संसदलाई प्रभावकारी बनाएर अगाडि लैजानुपर्छ। यो संसदले हामीलाई औपचारिक जानकारी गराउला। परम्परा बमोजिम अध्ययन गर्ने र सुझाव दिने भनेको छु।
भनेर चाहिँ नि सदनमा अवरोध गरेका थियौँ। तर अवरोधकै बिचमा पनि अब अविरल वर्षा, बाढी, पहिरो आएको कारणले बिचमा चाहिँ हामीले एक दिन अवरोध चाहिँ खोलेर जनताको सरोकारको विषयमा, बाढी पहिरोको विषयमा चाहिँ छलफल गरेका थियौँ। त्यति अहिले पनि अब अवरोध चाहिँ भइरहेका कारणले सदनमा जनतासँग सरोकारका विषयहरू उठाउन हामीलाई पनि मौका मिलेन। र अर्कोतिर अब सत्तापक्ष र दलका प्रतिपक्षहरूको बिचमा चाहिँ हामीले यो सदनलाई कसरी व्यवस्थित गर्ने, सदनमा उठ्या विषयहरूलाई कसरी सम्बोधन गर्ने, सदनमा मान्यहरूले उठाएको कुराहरूलाई चाहिँ सरकारले गम्भीरतापूर्वक र संवेदनशील रूपमा लियोस्, त्यसलाई कसरी अगाडि बढाउने र सभामुखजीले रुलिङ गर्नुहुन्छ बेला बेलामा, त्यो रुलिङलाई कसरी कार्यान्वयन गर्ने, त्यसको लागि एउटा अध्ययन र सुझाव।
मान्यता पनि बुझेका छौँ। लामो समयसम्म संसद अवरुद्ध रहनु पनि राम्रो होइन, त्यो पनि बुझेका छौँ। त्यसैले वार्ता र संवादको माध्यमबाट समस्या समाधान गरिनुपर्छ, त्यसमा हाम्रो पनि एउटा लोकतान्त्रिक मूल्य मान्यता रहेको छ। यसमा पनि अब जुन हामी सवाल उठाएका छौँ सर्लाहीको यो घटनाको सन्दर्भमा संसदीय छानबिन समिति र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सन्दर्भमा यो त गर्नै पर्ने हो। अब यो सन्दर्भमा केही कुराहरू आएको छ, उठेको छ, सरकारको तर्फबाट पनि उठेको छ। यो सम्बन्धमा एउटा समिति गठन गरौँ र सबै कुरा यो चाहिँ यो छानबिन समिति लगायत लाल आयोगको प्रतिवेदन यो सबै कुरा चाहिँ कसरी सम्बोधन गर्ने त्यसको बारेमा एउटा समिति बनाऊ। प्रधानमन्त्री पनि यहाँ हुनुहुन्न र छलफल गरेर त्यसलाई निकास दिनुपर्छ। तर संसद
उहाँले समितिबाट नै आफूहरूले उठाएका मागहरू सम्बोधन हुने विश्वास पनि व्यक्त गर्नुभयो। प्रतिनिधि सभा बैठकमा 4 समितिका अलग अलग प्रतिवेदन पेश गरिएको छ। सोमबार बसेको बैठकमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले सेफगार्ड, एन्टी डम्पिङ तथा काउन्टर भेलिङ विधेयक र औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्नुभएको थियो। यसैगरी कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले प्रशासकीय अदालत विधेयक, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदीले वातावरण संरक्षण विधेयक र राज्य व्यवस्था तथा सुशासन समितिको सभापति शशि श्रेष्ठले प्रहरी समायोजन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्नुभयो। बैठकमा सभामुख कृष्णबहादुर महराले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतसँग मन्त्रालय मातहतका सचिवले कार्य सम्पादन करार सम्झौता गरेका छन्। मन्त्रालयमा सोमबार आयोजित एक कार्यक्रमबीच मन्त्री बस्नेतसँग सचिव डाक्टर विश्वनाथ ओलीले कार्य सम्पादन करार सम्झौतामा हस्ताक्षर गर्नुभएको। त्यस्तै सचिव ओली र विभागीय प्रमुखहरूबीच आर्थिक वर्ष 2076-77 को कार्य सम्पादन सम्झौता भएको थियो। सम्झौतापछि मन्त्री बस्नेतले कामलाई प्रभावकारी बनाउन र परिणाम निकाल्ने गरी काम गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्रीसँग मन्त्रीहरूले पनि कार्य सम्पादन करार सम्झौता गरेको उल्लेख गर्दै उहाँले जनताले खोजेको अपेक्षालाई पूरा गर्ने गरी काम हुनुपर्नेमा जोड दिनुभयो। वन र वातावरण क्षेत्रमा गर्नुपर्ने काम धेरै रहेको र यस क्षेत्रमा देखिएको विकृतिहरूलाई अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले चालु आर्थिक वर्षलाई परिणाम दिने वर्षको रूपमा अगाडि बढाउनुपर्ने र देश जनताको अपेक्षालाई पूरा गर्नुपर्ने बताउनुभयो।
मन्त्रालयको तर्फबाट निर्वाह गर्ने भूमिकाको हिसाबले हेर्दाखेरि यो क्षेत्रमा पनि हामीले केही काम जो अवश्य गर्नु नै छ, त्यो देखिने नै छ। 2020 मा अब यो छ। अस्ति पनि हामीले कुरा गरेका थियौँ, योजना आयोगको साथी भन्दै हुनुहुन्थ्यो नि, यो 14औं योजनाको च्यालेन्ज भयो नि त, यो रोजगारी सिर्जनाको कुरा आउँदै थियो नि, 14औं योजनाको लागि त यो त च्यालेन्ज अरे अगेन्स्टमा भयो भनेर यो कसरी भन्ने कुराको उत्तर खोजिराख्नु भएको थियो। हामीले सरलै छ त्यसको कुरा, किन यो आर्थिक क्षेत्र हो भन्यो, यो उत्पादनशील क्षेत्र हो भन्यो, त्यो अनुसारका हाम्रा अब अनुदानका व्यवस्थाहरू पनि अनुदान गएर त त्यो उद्यममा विकास भएको हो, प्रयोग भएको हो, लाग्नुहोस् भनेर हामीले हजारौँ सयौँ हजारौँको सङ्ख्यामा चाहिँ समूहहरूलाई हामीले त्यतातिर ओरिएन्ट गरिराखेका छौँ भन्दाखेरि अब त्यहाँ उद्यमशीलताको विकास हुनु, त्यसले रोजगारी सिर्जना गर्ने कुरा त स्वाभाविक छ नि। अब 14औं योजना होइन 15औं योजनाले जे कुरा चाहिँ जो भावना बोकेको छ नि, अब वन क्षेत्र चाहिँ आर्थिक क्षेत्र हो भन्ने कुरालाई जसरी परिभाषित गरेका छ, त्यसपछि गएर त्यहाँबाट समृद्धिमा योगदानको कुरा, रोजगारी सिर्जना गर्ने कुरा लगायतका जे अपेक्षाहरू गरेका छ, त्यो दृष्टिले हेर्दाखेरि जरुर अब हाम्रा रिजल्टहरू त्यतातिर छ।
सुशासन कायम गर्न र जिम्मेवार कार्य सम्पादनका लागि त्यस्तो सम्झौता गर्ने गरिन्छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। नेपालमा करिब 35,000 व्यक्तिहरू मानव बेचबिखनमा परेको र 15 लाख मानिसहरू बेचबिखनको जोखिममा रहेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। सोमबार ललितपुरमा राष्ट्रिय मानव बेचबिखन सम्बन्धी राष्ट्रिय प्रतिवेदन सार्वजनिक गर्दै आयोगले यस्तो जानकारी गराएको। बेचबिखनका लागि लगिन लागेको 2104 जनालाई सीमा नाकाबाटै फर्काएको आयोगले जनाएको छ। प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 2 देखि 300 को संख्यामा मानव बेचबिखनको उजुरी पर्ने गरेको छ भने केवल 47% मात्र फेला पर्ने गरेको आयोगको भनाइ छ। आयोगले मानव बेचबिखन र विरुद्ध विद्यमान ऐन नियम तथा कार्ययोजनाहरूको संशोधन र पुनर्लेखन गर्न आवश्यक रहेको औल्याएको छ भने मानव बेचबिखन विरुद्धको हस्तक्षेप तथा नीतिहरू बाल बालिका मैत्री र संवेदनशील नभएको प्रतिवेदनमा उल्लेख छ। कार्यक्रममा आयोगका अध्यक्ष अनुप राज शर्माले घरेलु कामदारको लागि वैदेशिक रोजगारमा गएका मानिसहरू नै बढी बेचबिखनमा परेको जानकारी दिनुभयो। उहाँले आफूहरूको प्रतिवेदनलाई अध्ययन गरी सरकारले आवश्यक नीति बनाउने विश्वास व्यक्त गर्नुभयो।
अरब इमिरेट्समा घरेलु कामदारका रूपमा जान प्रतिबन्ध लगाएको देखिन्छ। 72 वैशाखमा वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउन सम्बन्धी निर्देशिका 72 नै जारी गरी उमेरको हदलाई 24 वर्ष कायम गर्नुका साथै यस्तो उमेर हद साउदी अरब, कतार, कुवैत, संयुक्त अरब इमिरेट्स, ओमान, बहराइन, लेबनान र मलेसिया जाने महिलाहरूलाई लागू हुने व्यवस्था गरियो। पछिल्लो पटक 73 साल चैत्र 3 गतेदेखि खाडी मुलुकमा घरेलु कामदार पठाउन रोक लगाइएको छ। घरेलु काममा महिला र पुरुष दुवै जाने भए पनि खाडीका देशमा घरेलु काममा जाने प्राय महिला नै हुने हुँदा यो निर्णय महिला लक्षित रहेको स्पष्ट छ। महिला कामदारका हकमा कहिले प्रतिबन्ध त कहिले उमेर हद लगाउने, कहिले प्रतिबन्ध खुला गर्ने, फेरि सुरु गर्ने क्रम पनि जसका त्यसै चल्यो।
कार्यक्रममा वैदेशिक रोजगारमा गएका पुरुषहरूको श्रीमतीले भोग्नु परेको सामाजिक मूल्य एवं मनोरञ्जन सत्कार सेवामा कार्यरत महिला तथा बालबालिकाहरूको अवस्था र मानव बेचबिखनको जोखिममा प्रारम्भिक अध्ययन प्रतिवेदन पनि सार्वजनिक गरिएको थियो।